एभ्रिवान, आज चाहिँ म तपाईँलाई अर्को एउटा क्वेसन लिएर आएको छु। यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि एउटा कन्फाइनिङ प्रेसर, कन्फाइनिङ प्रेसर भनेको सेल प्रेसर हो, that is sigma 3। र अर्को डेभिएटर स्ट्रेस भनेको क्यू भनेको हाम्रो सिग्मा 1 माइनस सिग्मा 3 हो। त हामीलाई निकाल्नु पर्ने sigma 1, that is call Q plus sigma 3। Sigma 3 हामीलाई क्वेसनले पहिले दिएको छ, क्यू भनेको हामीलाई 173 दिएको छ, that is यहाँ सिग्मा 1 भनेको 173 प्लस 17 आयो, 70 आयो। अनि त्यसपछि तलको लागि हाम्रो 235 प्लस 105 गरेर तपाईँको सिग्मा 1 आयो। र यसलाई हामीले तपाईँले सिग्मा 1 र सिग्मा 3लाई प्लट गर्दाखेरि सिग्मा यता टाउ यता, अनि प्लट गर्दाखेरि तपाईँको यहाँ सिग्मा 1 यता सिग्मा 2 आउला या 3 आउला, यस्तो भयो। अनि त्यसपछि अनि अर्को भने फेरि अर्को इक्जाम्पल 2 को लागि फेरि तपाईँको अनि यस्तो होला, यसलाई तपाईँले प्लट गर्दाखेरि यस्तो होला। यो भनेको हाम्रो यो मोसलको पिक, यो मोसलको पिकलाई जोड्दाखेरि हाम्रो टेन्जेन्ट भएर जोड्दाखेरि तपाईँको यहाँ ओरिजिनलसँग तपाईँको फाइ यहाँ आउँछ र सी भनेको तपाईँको 0। यदि यो ओरिजिनदेखि पास भएको छ भने सीको भ्यालु 0 आयो। अहिले मैले ग्राफमा बनाएको छैन नि त, सो यदि तपाईँको सी अथवा यस्तो आउन सक्छ, तपाईँको सीको भ्यालु यो यस्तो आएर यो चाहिँ अनि अर्को यस्तो आएर यो चाहिँ तपाईँको यस्तो आएर तपाईँको सर्टेन भ्यालु यहाँनिर अलि माथि गएर तपाईँको यो certain value C value certain के अरे सी भ्यालु तपाईँको सर्टेन आउन सक्छ नि त। सो सीको भ्यालु चाहिँ सायद 0 आउँछ, किनकि हाम्रो ट्रायक्सियल टेस्ट हो। सो ट्रायक्सियल टेस्टमा चाहिँ सीको भ्यालु 0 आउँछ, सो सीको भ्यालु 0 आउन सक्छ। र फाइ भ्यालु यसरी गरेर हाम्रो सेयर स्ट्रेन्थ प्यारामिटर भनेको सी र फाइ, सी र फाइ निकालेर पठाएको। हाम्रो सी चाहिँ आइहाल्यो 0, फाइ चाहिँ हामीले प्रोट्र्याक्टर ट्याक्क राखेर यसलाई विन्डो लाइन तानेर प्रोट्र्याक्टर ट्याक्क यो एङ्गल नाप्दाखेरि फाइ चाहिँ यति आयो। यो आइसकेपछि अनि अर्को एउटा क्वेसन हुन्छ हाम्रो यो नर्मल स्ट्रेस भर्सेस सेयर स्ट्रेसको। यसलाई पनि मैले ग्राफमा गरेँ, यतातिर हाम्रो सिग्मा, यतातिर हाम्रो नर्मल स्ट्रेस, जुन चाहिँ मैले यसरी गरेँ भने यो हाम्रो तिनवटा चाहिँ त्यो चाहिँ यसरी गरेँ भने यो चाहिँ हाम्रो ओरिजिनदेखि पास हुन्छ। ओरिजिनदेखि पास भइसकेपछि त्यो हुन्छ यो हाम्रो फाइ, यो हाम्रो लाइनसँग बनेको लागि योसँग बनेको लागि फाइ र सीको भ्यालु 0। तपाईँले यहाँ पनि shear parameter that is C र फाइ नै निकाल्ने हो। सक्यो। ल यस पछाडिको च्याप्टरमा तपाईँलाई मैले एउटा लास्ट च्याप्टर हाम्रो सोइल मेकानिक एन्ड फाउन्डेसनको लास्ट च्याप्टर एउटा इफेक्टिभ स्ट्रेस भन्ने च्याप्टर लिएर आउनेछु। त्यति बेलासम्मको लागि गुड बाई, टेक केयर।